आज ब्रान्ड पार्टनरको सेलिब्रेसन गरियो र यो डेजोय नेपाललाई मे महिनामा हामीले चाहिँ के भन्छ कुपन्डोल ब्याङ्क्वेट होइन, हामीले ओपनिङ गर्दै गर्दा त्यहाँ कार्यक्रम भर्खर सकेर यहाँ अफिसमा आइपुगेको थियो। म कार्यक्रम गर्ने बेलातिर म ब्रान्ड पार्टनर भएको थिएँ, यहाँ आइपुग्दाखेरि स्टार एक्जिक्युटिभ भएछु र भोलिपल्ट हुँदाखेरि सुपर स्टार एक्जिक्युटिभ भइसकेको थिएँ। भनेपछि त्यसको फेरि खुसी एकदमै कहाँ थियो क्या, तर ब्रान्ड पार्टनर के रहेछ भन्ने कुरा होइन। र त्यसरी स्टेप बाई स्टेप हेर्दै गर्दाखेरि क्रममा अनि पहिलोचोटि काउन्टरमा बिल गर्नलाई मैले त्यो अवसर पाएको थिएँ, त्यो पनि म लक्की ठान्छु कि डेजोय नेपालबाट जुन यात्रा सुरुवात भएको छ त्यो यात्रा सुरुवातदेखि नै आजसम्मको एउटा स्ट्रगल अनि च्यालेन्ज जुन सँगसँगै लिएर आएको छु र त्यो सँगसँगै तपाईँ हामी सँगै छौँ, जस कारणले गर्दा डे वानदेखि आजसम्मको एउटा यात्रा ठुलो जोड्ने, यो जोड्नेमा धेरै कुराहरू छन्। तथापि पनि यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा मेरो 17 वर्षको एउटा यात्रा छ। त्यो 17 वर्षको यात्रामा मैले लगभग डाइरेक्ट सेलिङबाट धेरै कम्पनीबाट मैले एचिभ लिएँ एब्रोड टुरको लागि, तर म कहीँ पनि गएन। तर त्योभन्दा बाहिर फिल्डबाट म 7वटा देश घुमेर आइसकेँ, जो युरोप कन्ट्रीदेखि एसियन कन्ट्रीदेखि विभिन्न, ताकि मेरो जेबको पैसा 1 रुपियाँ पनि खर्च नगरिकन फ्री अफ कस्टमा म 7वटा देश घुमेर आएँ। त्यस्तै डाइरेक्ट सेलिङ कम्पनीमा पहिलोचोटि यात्रा घुम्न गएँ डेजोय नेपालले। हामी धेरैजना गइसक्यौँ, इन्डिया टुर गरेर आइसकेका छौँ, भियतनाम टुर मैले एचिभ गरिसकेका छु होइन। र त्यो भियतनाम टुर अब केही समयपछि हामी म लगायत केही साथीहरू हुनुहुन्छ होला, हामी जान पाउनेछौँ। र थाइल्यान्ड टुर त अलरेडी एचिभ भइसकेको छ, तर अझै पनि टाइम बाँकी छ। जस कारणले गर्दाखेरि यहाँहरूलाई थाइल्यान्ड टुरको लागि अझै म रिक्वेस्ट गर्छु, हामी कोही पनि नछुटौँ र त्यसमा अझै पनि सम्भावना भएका साथीहरू यसमा जुटौँ। र त्यो थाइल्यान्ड ट्रिपको लागि यहाँ हामी धेरैजना व्यक्तिहरू अगाडि बढ्नको लागि के गर्नुपर्छ त्यसको एउटा एक्सर्साइज राम्रोसँग हामीले गर्नु जरुरत छ, त्यो एक्सर्साइज गरौँ। र यो एभ्री मन्थ हाम्रो सेलिब्रेसन आउँछ। एभ्री मन्थ सेलिब्रेसन आउँदै गर्दा तपाईँको सेलिब्रेसनको लागि सँगै एउटा सहयात्री साथी लिएर आउनु होला, किन उसले पनि सिक्छ होइन, उसले पनि जान्छ र उसलाई पनि त्यो एचिभमेन्ट गर्न सम्मानको भएको जो कोही व्यक्ति हुन्छ। जस कारणले गर्दाखेरि मैले जैन सरसँग यहाँ बस्दै गर्दा मैले भनिसकेको छु, अब सोच्नुपर्छ है स्पेसको लागि, किन यो ठाउँले हामीलाई पुग्दैन, अब ठाउँ ठुलो लिनुपर्छ, यहाँबाट सम्भव छैन, यसलाई कहाँ सेलिब्रेसन गर्ने हो, त्यो स्पेसली गर्नुपर्छ। त्यो काम म्यानेजमेन्टले गर्छ भने हाम्रो काम के हो त? यहाँ उतार्ने व्यक्तिहरू, सेलिब्रेसन निकाल्ने व्यक्ति, एचिभर्स निकाल्ने कामहरू चाहिँ हामीले त्यो डे टु डे गरिरहनु पर्ने हुन्छ र त्यो कामतिर हामी लाग्नुपर्छ। र इन्कमको विषयवस्तु सबैलाई त्यो महत्त्वपूर्ण हुन्छ नै। र मलाई लाग्छ डेजोय फ्यामिलीबाट मेरो परिवार, पारिवारिक आम्दानी डेजोय फ्यामिलीबाट है, मैले बाहिरको कुरा गरेन। मलाई लाग्छ नेपालमा फ्यामिलीको रूपमा हेर्दा रेकर्ड छ, रातको 3 बजे कति व्यक्तिहरूले त सुतेर निन्द्रा आएको होला नि। जुम मिटिङ चलाउँदा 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 त्यो कार्यक्रम चलाउँदा चलाउँदै सुतेका रातहरू पनि छन्, पानीमा भिज्दै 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 हिँडेका ट्राभलहरू कति छन्। त्यस्ता यात्राहरू कैयौँ यात्राहरू मैले पार गरेको छु। र गोजीमा कहिलेकाहीँ कार्यक्रम गर्दै जाँदा हिँड्दै जाँदा खाइयो, चिया त खाइसक्यो, पैसा तिर्ने पैसा पनि हुँदैन। कि मान्छेको एउटा यात्रामा मान्छेले एउटा जुन डिरेक्सन लिएर आएको हुन्छ अथवा जे टार्गेट लिएर आएको हुन्छ त्यो एचिभमेन्टको लागि दायाँ बायाँ हेरियो भने विभिन्न खालका कुराहरू देखिन्छ। तर त्यसको लागि हामीले डेडिकेसन राखेर हामीले हिँड्ने हो भने त्यो प्लाटिनम डाइरेक्टर जो अघिको एचिभमेन्ट भयो, त्यसै गरी हामीले विभिन्न खालका यात्राहरू ल्यायौँ, त्यसपछि भाइस प्रेसिडेन्ट हामी बन्यौँ र यसको साफिर हुँदै हामीले डायमन्ड हुँदै यसको top of the top level पनि छ, जुन चिज पनि एचिभमेन्ट हामीले गर्न सक्छौँ। तर त्यसको लागि एउटै चिज हो, रुटिन आवश्यकता छ। त्यो रुटिन हिजो केही साथीहरू बसिसक्नु भएको छ मिटिङमा, कोर टिम लिडरहरू बसिसक्नु भएको छ, त्यो रुटिन त्यहाँ।